मेरो नाम धर्मेन्द्र विश्वास, घर कोशी गाउपालिका 3। यो टमाटर खेती क्षेत्रफल 5 कट्ठामा जति छ। एक कट्ठामा 500 गाछी जति छ। एक गाछीमा तपाईँको 15 केजी जति अहिलेसम्म छ। 15 केजी एउटा फल्दा लगभग लगभग यसबाट अपेक्षा मैले 7 लाखसम्म राखेको छु आम्दानीको।
आम्दानी गर्यो, खर्च कति भयो,
खर्च 58,000 अहिलेसम्म, र अहिले पनि खर्च हुन्छ। अहिले अब जस्तै के अरे पल्लाको औषधिहरू पनि छर्नुपर्छ यसमा। अहिले अब न्यून रूपमा खर्च लाग्छ, मतलब बढी जुन खर्च लाग्ने थियो त्यो लागिहाल्यो भाटामा र गोबर मलमा।
यो कुन प्रविधिबाट गर्नुभएको छ हैन? र यो बिउ जुन छ टमाटरको, यो लोकलै जातको हो कि बाहिरबाट मगाउनु भएको छ?
हजुर, अनि यो लोकल होइन, यो हाइब्रिड चाइ ताई सिड्स थाइल्यान्ड्सको हो र इन्डियाले मगाएको सिड, यो सिड हो। हाम्रो नेपालमा यो आउँदैन, यो बिउ इन्डियाले मगाउँछ। यो प्रजाति भनेको करण प्रजाति हो।
जस्तै नि स्थान भनौँ मान्छेहरूले आम्दानीको स्रोत नपाएर विभिन्न मुलुक गइरहेको अवस्था छ, तर स्वदेशमै काम गर्दाखेरि राम्रो आम्दानी हुन सक्छ भन्ने यो तपाईँको खेतीले एउटा उदाहरण पनि दिएको छ।
हजुर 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 हजुर,
त्यसमा तपाईँको के भनाइ छ?
एकदम यो युवाहरूको लागि यो एउटा प्रेरणामूलक जस्तै मैले गरेको छु। यो हेरेर युवाहरू विदेश पलायन हुँदैन, आफ्नो नेपालमा विदेशभन्दा बढी कमाइ हुन्छ भनेर मैले देखाउन लागेको छु। र यो हजुरहरूबाट सञ्चार माध्यमबाट प्रचार होस् कि नेपालमा विदेशभन्दा बढी कमाइ छ भनेर यो के अरे सन्देशहरू किसानहरूसम्म र यहाँका किसानका छोराहरूसम्म जुन युवाहरू विदेश पलायन हुँदैछ त्यसमा पुगाइदिनु हुन मेरो अनुरोध छ।
स्थानीय स्तरबाट पनि केही सहयोगहरू पाउनुभएको छ कि आफ्नै व्यक्तिगत लगानीबाट हो?
अच्छा,
व्यक्तिगत लगानी हो र प्रेरणा भनेको कोशी गाउँपालिकाको अध्यक्षजीको हो। किनभने उहाँले के भन्नुभयो भने जुन काम त म अहिले अध्यक्षजीको स्वकीय सचिव पनि हुँ र उहाँले के प्रेरणा दिनुभयो भने तपाईँ जुन काममा सुरुदेखि लाग्नु भएको छ त्यो काम गर्दै राख्नुहोस्। र उहाँ मलाई किसानको हैसियतले राजस्थानसम्म घुमाउन लानुभयो र त्यहाँबाट सिकेर पनि म आएर यहाँ प्रविधिमा अलि मतलब विस्तार गरेको छु। जुन उहाँ सिक्यो म अलिक टमाटरमा पानी कम लाउने, निमाटोडको उपचार जस्तै यहाँ थिएन, भाइरल इन्फेक्सन हो भनेर हाम्रो यो के अरे यहाँ कृषक विज्ञहरू भन्छ यसको उपचार छैन, त्यहाँ सिकाउनु भयो, मतलब प्लान्टकै माध्यमबाट यो निमाटोडको उपचार हुन्छ भनेर। यहाँ तपाईँको गैन्दा हजारी फुल हुन्छ नि, गेन्दा फुल लगाएर ठाउँ ठाउँमा लगाउनुहोस्। मैले तिरामिरा लगाएको छु उतातिर, के अरे त्यसबाट निमाटोड आउँदैन भनेर त्यो प्रविधिहरू त्यहाँबाट सिकेर आएर मैले यहाँ लगाएको छु।
भनेपछि एउटा बिरुवाबाट कति आम्दानी हुन्छ तपाईँलाई?
लमसम अब भाउ विभिन्न किसिमको हुन्छ, तर 20 रुपियाँको एभरेजमा जाउँ हामी, एउटा बिरुवामा 15 इन्टु 20 गर्नुहोस् निस्किहाल्छ।
है, बजार चाहिँ पाइरहनु भएको छ तपाईँले?
हजुर, बजार त छ हाम्रो इनर्वामा यो सेल भइहाल्छ।
बजार पाइरहनु भएको छ यत्रो?